Back my YouTube channel Twin CBC साथीहरू, म चाहिँ स्कुलमा तयारी छु। तयारी गर्दा गर्दा यहाँ कपडा सबै यताउता मिलाउनु पर्ने हुन्छ, त्यही भएर म कपडा मिलाउँदैछु। अब चाहिँ हामी चाहिँ स्कुलतिर जान लागेका छौँ। साथीहरू, मेरो भिडियो कस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै न्यू भिडियो न्यू भ्लगको साथ हामी पुनः हजुरसम्म आइपुगेका छौँ। अब चाहिँ हामी स्कुलतिर जाँदैछौँ।
साथीहरू, स्कुलमा चाहिँ आज प्रोग्राम भन्दा पनि सानो सानो यस्तो प्राइज वितरण थियो कि कार्यक्रम। अनि फर्स्ट सेकेन्ड थर्डलाई अब यो सालको अब उहाँहरूलाई धेरै धेरै शुभकामना। एक्जामिनेसन आज हुँदैछ अनि उहाँलाई फर्स्ट सेकेन्ड थर्डको रूपमा आज तिनजनाले लिएको थियो। त्यही भएर उहाँलाई अब पास हुनेलाई चाहिँ टिका र अनि मिठाई दिन्थ्यो। अनि अब फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ मेडल र टिका थियो। मैले पनि लगाइदिएँ दुईजनालाई, सेकेन्डलाई अनि सेकेन्ड थर्डलाई मैले चाहिँ टिका लगाइदिएको छु। साथीहरू, उहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन बधाई भन्न चाहन्छु। अब यो साल यहाँहरूले चाहिँ युकेजी पास गरेर चाहिँ वानमा जाँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन, I love you student भन्दै हामीले यसो फोटोसुट पनि गऱ्यौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले टिकटकमा पनि हालेको छु। अनि फोटोसुट गर्दा यसो हात सात हल्लाउनु है भनेको यस्तो हात सात हल्लाउनु भएको छ। अनि I miss you my student, धेरै धेरै सम्झना। अनि न्यू क्लासमा जोइन हुनुहुन्छ अब यो एक्जाम सकेपछि, उहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। धेरै धेरै शुभकामना साथीहरू। Last love you so much, I love you student.
साथीहरू, हामी चाहिँ अब घर जाँदैछौँ। स्कुल सब क्याम्प भ्याइयो अनि भोलिदेखि चाहिँ हाम्रो इक्जाम छ। इक्जामको पनि सबै पेपरहरू चेकचुक भइसकेको छ। अब फाइल गरिसकेका छौँ। पेपर चेकिङ भनेर हेरिसकेको छ सबै पेपरहरू। अब जाँदैछौँ हामी घर। हेलो भनिदिनु।
साथीहरू, मैले चाहिँ स्कुलबाट आइसकेपछि आँगन घर आँगन बढाएर भाँडासाँडा धोएर चाहिँ अब आँगन बढार्दैछु। यस्तो अरू यस्तो ढुकीको रहेछ नि धेरै यो अर्को पातहरू खसेको यस्तो हावा लगाएर अनि बढार्दैछु। अनि यस्तो भएको पानी सानी हालेर अलिक हुँदैन कि, अनि मैले चाहिँ पहिले चाहिँ पानी हालेको छु। पानी हालेर अनि खराब गर्छु भन्नुपर्छ। अनि यसरी बढार्दै बढार्दैछु। त्यो चाहिँ बढार्नु त्यतिर हेर्ने क्या हावाले उडाइहाल्ने देख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी आँगन बढार्दैछु साथीहरू। अनि त्यहाँ चाहिँ तिनजना एउटा साइकलमा लोड गर्नु छ उतापट्टि गाउँ खाने आफ्नो मामा जान्छन् कि, त्यही बाटो मामा जाँदैछ। अनि कस्तो झ्याउ लाग्छ नि अब मौसम हावाहरू छ भने ठ्याक्क त्यो घर खस्ने यताउता हुन्छ कि साथीहरू, गाह्रो छ तर गरी खानु बाँचेको छ भयो। अनि त्यत्तिकैमा चाहिँ मैले चाहिँ आँगन बढाएर भइसकेँ साथीहरू भन्नुपर्छ। उहाँले चाहिँ त्यहाँ अर्को त्यहाँ तलतिर काम गर्नुहुन्छ, टुप्रो जानुपर्छ डायरीमा। अनि गाइस, मैले चाहिँ आँगन बढार्ने भइसकेको छु। त्यसपछि म चाहिँ बारीतिर जान्छु कि बारीतिर के गर्नु जान्छु बारीतिर। बारीतिर चाहिँ त्यो मकैको बगीचा हुँदो रहेछ। एकछिन यसो गफसफ गरिहालौँ भनेर पछि म बारीतिर गएँ। अनि देख्न सक्नुहुन्छ साथीहरू, मैले मकै गरेको। तपाईँहरूले कसरी मकै गर्नुहुन्छ, यसरी मकै गर्दा पानी छर्लक्कै मकैमा भिज्छ, मकैमा यसरी आँटा क्यारी लगाउँदाखेरि चाहिँ एकदम सजिलो हुन्छ कि पानी हाल्दाखेरि टक्क टक्क।
गाडी हाम्रो नयन आन्टीले उता जाऊ। भोलि बिहिबार भएको शुक्रबार 2 दिनमा तिमी त्यही त भोलि आज।
अनि यो खेतमा दिन्छ पानी, त्यही भएर।
साथीहरू, मकै सकै गोरेर म चाहिँ घर जान आँटिसकेपछि तिनीहरू चाहिँ गोर्दै हुनुहुन्छ, पछाडि देख्न सक्नुहुनेछ।
जुर्माना हामीले आउन नि यो अहिले गोरिन् नानीहरूले।
साथीहरू, म चाहिँ बारीतिर आइसकेपछि, बारीबाट आइसकेपछि चाहिँ मैले चाहिँ खाना पकाउँदैछु। आजको भेराइटी भनेको आजको रेसिपी भनेको पेटीको साग मकै बारीमा थियो कि दिदी घरबाट लिएर आएको थियो नि त, पहिले भेटेमा आज पकाइहाल भनेर पकाउँदैछु साथीहरू। अनि रोटी र चाहिँ साग मैले पकाउने छु। आजको भिडियोमा तपाईँहरू देख्न सक्नुहुनेछ।
यसरी चलाइसकेपछि यस्तो मिठो हुन्छ कि पछि ताको त तेल लाग्छ, अनि तेल लागेपछि अलिक तोरी कम पनि हुन्छ। अनि यसो यसो ढाकिदियो, अनि नुन हाल्यो, अनि ठ्याक्कै तरकारी साग पाकिहाल्छ साथीहरू। त्यतिकैमा साथीहरू मैले चाहिँ बाबु नानीलाई यस्तो पढाउँ कि भनेर अनि त्यस्तो पढाउँदैछु भन्नुपर्छ। अब भोक लाग्यो भोक लाग्यो भन्थ्यो, मैले चिउरा थियो चिउरा दिएँ, अनि चिउरा खाँदै हुनुहुन्छ। अनि अब मैले चाहिँ पढाएँ बाबु नानीलाई भन्नुपर्छ। अनि मेरो बाबु चाहिँ एकदम के पढ्नु मनै लाग्दैन कि उसलाई, खै के हो के मनैबाट पढाउँ पढाउँ जस्तो पनि लाग्दैन, तनाव हुन्छ बाबु पढाउँछ र। साथीहरू गाह्रो छ मलाई त। त्यतिकैमा साथीहरू तरकारी पाकिसकेको रहेछ। फाइनली तरकारी पाकिसकेको छ, साग मेथीको साग भन्नुपर्छ। अब त्यसपछि चाहिँ मैले रोटी हालेँ तर्खरमा छु, अब पिठो मुछिसकेको छु, अब चाहिँ मैले रोटी हाल्छु साथीहरू।
रोटी हाल्दैछु, तरकारी पाकिसकेको छ भन्नुपर्छ। अनि रोटी यस्तै धेरै हालिसकेको छु। हाम्रो चाहिँ रोटी हाल्ने कुकुमेन हुनुहुन्छ मेरो नन्दजी, रोटी पकाउन लानुपर्छ। मैले चाहिँ रोटी सेक्ने काम गरिरहेको छु। यस्तो भयो, आगो पनि बलेन अब यो सब
माथि किरा पाक्ला,
किरा पनि देख। अब चाहिँ मैले खानासाना रेडी भइसकेको छ, अब खाने तयारीमा छ। आज तरकारी, रोटी अनि साग बनाएको छु मैले। अनि खाँदैछु। यस्तो हुन्छ मेरो भेराइटी खानाको।
Hello, what's up guys, my name is Pawan Sunar. म अहिले बर्दियाबाट र म यहाँ भाउजूसँग यहाँ म अहिले जाजरकोटबाट आएको थिएँ। भाउजूले म भ्लग बनाउँछु भनेर मलाई बोलाउनु भयो कि सब्सक्राइब गर्ने भनेर। अहिले हेर्नु भाउजू यहाँ के अरे लिपिराख्नु भएको छ अनि हजुरहरू सन्चै हुनुहुन्छ।
साथीहरू उहाँ चाहिँ हाम्रो छिमेकी देवर हुनुहुन्छ, अनि उहाँलाई चाहिँ इन्डियाबाट भर्खर आउनुभएको कि बाबु, अनि मेरो भिडियो सिडियो यसो हेर्नुहुन्छ कि नै, हेर्नुभयो भने चाहिँ मेरो सब्सक्राइब गरिदिनु होला भनेर भनेको थिएँ। अनि त्यही भएर हेरेको छैन भाउजू, अलि गएर हेर्छु भने चाहिँ त्यही भएर अनि बाबुले फेरि म एकछिन बोल्छु भन्नु उहाँलाई चाहिँ मैले बोलाउनु दिएको। म चाहिँ लिप्दैछु, हेर्न सक्नुहुन्छ। फाइनल मैले लिपिसकेको छु साथीहरू भन्नुपर्छ। अब चाहिँ मैले भाँडा माझ्न जान्छु, लिपिसकेँ, अब भाँडासाँडा माझ्छु, त्यसपछि सुत्ने तर्खरमा हुन् साथीहरू।
Welcome back my YouTube channel Twin Sibi साथीहरू। हामी चाहिँ खाना खाएर सुत्ने तर्खरमा छौँ भन्नुपर्छ। अनि नानी चाहिँ सुत्नुहुँदैछ, नानी बाबु चाहिँ सुत्ने तर्खरमा छौँ हामी सबैजना भन्दै आजको भ्लग यहीँ गर्छौँ। बाई गरिदिनु, bye, good night, have a sweet dream.